को इन्फ्रास्ट्रक्चर पूर्वाधारको विषयमा म पहिलो आफ्नो भनाइ राख्न चाहन्छु। यो नेपालमा जति पनि सूचना प्रविधि अहिले छ, त्यसको मुख्य पूर्वाधार चाहिँ वास्तवमा नेपाल विद्युत प्राधिकरणले जुन हामीले इन्फ्रास्ट्रक्चर बनाएका छौँ, त्यसले पनि ठुलो सपोर्ट गरेको छ भन्ने मलाई लाग्छ। आज हामी हाम्रो ट्रान्समिसन लाइनको माथिल्लो तार भन्छौँ, OPGW cable भन्छौँ, त्यो ब्ल्याक फाइबर सबभन्दा 100% रिलायबल ब्ल्याक फाइबर भन्छ त्यसलाई, OPGW cable. त्यो नभएको भए यो नेपालभरि कुनै पनि कम्युनिकेसन हुन सम्भव थिएन। हाम्रो जति पनि ट्रान्समिसन लाइन छ सबैमा OPGW cable छ र त्यही OPGW केबलबाट जति पनि कम्युनिकेसन डेटा सबै फ्लो हुन्छ र त्यो भएन भने नेपालमा कम्युनिकेसन हुन सम्भव छैन। यो चाहिँ विद्युत दूरसञ्चार, एनसेल लगायत सबैले लिजमै लिएको छ र त्यो लगायत ट्रान्समिसन लाइनमा रहेको OPGW केबलको साथसाथै प्रत्येक घरमा, नेपालीको घर घरमा, गाउँ गाउँमा अहिले त करिब करिब हाम्रो 95% घरमा त इलेक्ट्रिफिकेसन भइ नै सकेको छ। 90% ग्रिड अफ ग्रिड गरेर करिब करिब 95% विद्युतीकरण भइसकेको छ। यसबाट हरेक घरमा हाम्रो पोल पुगेको छ, विद्युत प्राधिकरणको पोल। त्यो एउटा ठुलो इन्फ्रास्ट्रक्चर हो। कुनै पनि फाइबर तान्नु पर्यो भने त्यही पोल युज हुन्छ र फाइबर टु होम भनेर जुन हामी अहिले डिजिटल नेपालको अवधारणा अन्तर्गत आइरहेको छ, त्यो नेपाल विद्युत प्राधिकरणको इन्फ्रास्ट्रक्चरले धेरै सपोर्ट गर्छ। त्यो बिना सम्भव पनि छैन। पोल पनि गाडेर अर्को चाहिँ फाइबर लानु पर्यो भने त्यो धेरै कस्ट पर्छ। त्यो भएको हुनाले यो इन्फ्रास्ट्रक्चर नेपाल विद्युत प्राधिकरणको छ, त्यसलाई प्रयोग भएको पनि छ। हामी एउटा समझदारीपूर्वक अगाडि बढेको पनि छ। केही विषयहरूमा पोलको भाडा अहिले जुनमा केही बढी चाहिँ चार्ज भयो, त्यसको कारणले सर्भिस, इन्टरनेट सर्भिसमा हामीले चाहिँ टेरिफ बढाउनु पर्ने हो कि भन्ने मैले पनि बाहिरबाट सुन्ने गरेको छु। वास्तवमा नेपालमा हामीले जति पनि हाम्रो कन्ज्युमरहरू छन्, यो कन्ज्युमर मध्येमा डोमेस्टिक कन्ज्युमर भनेको करिब 50 लाख छ हाम्रो, भनेको हरेक व्यक्ति व्यक्ति घर घरमा चाहिँ हामी इलेक्ट्रिसिटी पुर्याएका छौँ। डोमेस्टिक कन्ज्युमर करिब 90% पपुलेसन पर्छ। डोमेस्टिक कन्ज्युमरमाबाट हामीले वार्षिक रूपमा करिब 30 अरब जति पैसा उठाउँछौँ र बाँकी इन्डस्ट्री र कमर्सियल कन्ज्युमरहरूबाट गरेर करिब टोटलमा 70 अरब पैसा उठाउँछौँ विद्युत प्राधिकरणले। इलेक्ट्रिसिटी भनेको एउटा ठुलो इन्फ्रास्ट्रक्चर हो। यो यति ठुलो इन्फ्रास्ट्रक्चर हो, यो बिना कुनै पनि क्षेत्रमा त्यसको डेभलपमेन्ट सम्भव छैन। यत्रो ठुलो इन्फ्रास्ट्रक्चर प्रोभाइड गरेर हामीले 30 अरब पैसा पब्लिकबाट उठाउँछौँ भने टोटलमा इन्डस्ट्री लगायत गर्दाखेरि करिब 70 अरब पैसा उठाउँछौँ। र यसमा हाम्रो रेभेन्यू, अहिलेसम्मको रेभेन्यू हामीले इन्टरनेट सर्भिस सबैबाट, हाम्रो OPGW cable सबैबाट उठाएको भनेको 25 देखि 30 करोड रुपियाँ, 25 देखि 30 करोड रुपियाँ। यो धेरै पुरानो रेट थियो। अब रेट बढाएको होइन कि रेटै थिएन त्यो बेला, त अन्डरस्ट्यान्डिङमा एउटा राखेको OPGW केबलको जुन त्यसबाट हामीले हाम्रो रेभेन्यू करिब 25 करोडदेखि 30 करोड उठ्थ्यो। अहिले हामीले एउटा न्यू रेट राखेका छौँ। त्यो हामीले रेट उठाउनलाई भनेर राखेको होइन, पैसा धेरै उठाउनलाई भनेर राखेको होइन।
यो सहरको सुन्दरता एकदमै गिजोल्यो भनेर एउटा अलिकति पोलमै चाहिँ केबल तान्दा पनि सबैले सेयरिङ गरेर तान्नुहुन्छ कि भनेर राखेको हो। त्यसमा के छ भने 48 कोर केबल, 24 कोर केबल तान्यो, 24 कोर केबल तान्नु र एक कोर केबल तान्नु उही रेट पर्छ। किन गरेको भने 24 कोरको केबल तान्यो भने धेरैले सेयरिङ गर्ला भनेर राखेको हो। हामीले 96 कोर केबल ताने पनि उही हो, अनि 24 कोर केबल ताने पनि साइज र वेटको हिसाबले उस्तै हो। यदि 96 कोर तान्ने हो भने धेरै सस्तो पर्छ, उहाँले अझ सस्तो, अहिलेको भन्दा पनि सस्तो पर्छ। तर अहिले के चलन भयो भने हरेक पोलमा हरेक व्यक्तिले हरेक आइएसपीले चाहिँ केबल तान्ने भयो, हरेकले आफ्ना। अनि केबलमा डिस्टर्ब आयो, केबल फल्ट भयो भने त्यो केबलमा रिपेयर भन्ने अथवा निकालेर अर्को राख्ने भन्ने होइन कि अर्को केबल तानिहाल्नुहुन्छ उहाँहरूले। र त्यो केबलहरू चाहिँ करिब करिब 95% केबल चाहिँ युजेबल छैन। अब हुँदा हुँदा यत्रो डल्लो भइसक्यो कि 5% युजेबल छ, 95% युजेबल छैन। हाम्रो पोल ढल्ने अवस्थामा पुग्यो। त्यस्तो स्थिति नहोस्, एउटै कोर दुई चारवटा कोर तान्यो भने के अरे केबल तान्यो भने पुगिहाल्छ, सबैले सेयरिङ गर्यो भने अहिलेको कस्टभन्दा पनि कम पर्छ भन्ने लाइनमा हामीले रिभाइज गरे हो। यो लाइनमा रिभाइज गर्दाखेरि यदि उहाँहरूले इन्डिभिजुअल नै तान्दा पनि हाम्रो रेभेन्यू बढ्ने भनेको 25बाट 50 पुग्ला, 50 करोड पुग्ला, त्यो ठुलो विषय भएन। तर रेभेन्यूको हिसाबले हेर्नुहोस् त, इलेक्ट्रिसिटी यस्तो इन्फ्रास्ट्रक्चर हो जसले जुन इन्फ्रास्ट्रक्चर बिना कुनै डेभलपमेन्टको सम्भावना छैन। त्यसमा हामी 30 अरब पैसा उठाउँछौँ। र यो कम्युनिकेसनमा, वास्तवमा कम्युनिकेसनमा मिनिमम 1.5 खरब पैसा पब्लिकबाट मात्रै उठेको छ, पब्लिकबाट मात्रै। एनटिसी र एनसेलको मात्रै रेभेन्यू हेर्नुहोस्, 1 खरब 10-15 करोड छ। त्यसपछि आइएसपीहरूको जोड्नुहोस्, 1.5 खरब मिनिमम उठेको छ। त्यो इन्डिभिजुअल व्यक्तिबाट उठेको छ, हाउस होल्डबाट उठेको छ। यो त अहिलेको विषय होइन, विगतदेखि चलेको विषय हो। त्यो भएको हुनाले यो गम्भीर विषय हो। यसलाई यो टेरिफ बढाउनु पर्ने यो ठुलो विषय नै होइन जस्तो लाग्छ मलाई। वास्तवमा उहाँहरूले त्यो हिसाबले सेयरिङ गर्ने हो भने टेरिफ अझ घट्नुपर्छ है। त्यो भएको हुनाले यो विषयलाई चाहिँ हामीले अलिकति सहज रूपमा हेर्नुपर्छ जस्तो लाग्छ। यसलाई विद्युत प्राधिकरण यसलाई कसरी कोअर्डिनेट गरेर जाने, कसरी सहकार्य गरेर जाने भन्नेमा हामी तयारै छौँ। यसमा कुनै किसिमको चाहिँ बाधा अवरोध गर्ने हामी त्यस्तो किसिमको उसमा पनि छैनौँ। त्यो भएको हुनाले यस्ता विषयहरूलाई चाहिँ हामी एउटा राज्यकै एउटा अङ्ग भएको हुनाले एउटा सहकार्य गरेरै जानुपर्छ। र अहिले अन्डरग्राउन्ड केबलको कुराहरू पनि चलिरहेछ। हामीले अन्डरग्राउन्ड केबलिङ गर्ने, फेरि भोलि चाहिँ केबल अपरेटरलाई फेरि अर्को चाहिँ खन्नुपर्ने हो कि भन्ने शङ्का उपशङ्काहरू पनि छन्। त्यसको लागि चाहिँ हामीले अन्डरग्राउन्ड केबलिङ जहाँ जहाँ गरिरहेछौँ त्यसमा चाहिँ 3वटा डक्ट राखेको छ। एउटा डक्टमा 48 कोरको फाइबर अप्टिकल केबल हामीले नै राखेका छौँ। पछि फेरि पनि चाहियो पुगेन भने दुईवटा डक्टमा अर्को चाहिँ फाइबर अप्टिकल केबल बिछ्याउन मिल्छ, खन्नु पर्दैन। त्यो सबैमा हामीले अहिले नै प्रोभिजन गरेका छौँ, त्यसलाई सेयरिङ गर्न मिल्छ। पोल हटाइसकेपछि कहाँ जाने भन्दाखेरि त्यही चाहिँ डक्टलाई के अरे फाइबर अप्टिकल केबललाई सेयरिङ गर्नुपर्ने हुन्छ। हामीले त्यही भएरै हामीले राखेका छौँ, त्यसमा त्यति प्रब्लम नहोला। पछि पनि हामी चाहिँ सहकार्य गरेर जान सक्छौँ। अलिकति कोअर्डिनेसनको समस्या सडक विभागसँगदेखि लिएर खानेपानी सबैसँग समस्या त छ। अहिले सबभन्दा अन्डरग्राउन्ड केबलिङमा त्यो सहकार्य अहिले प्रधानमन्त्री कार्यालयबाट भइ पनि रहेको छ। प्रधानमन्त्री कार्यालयको सचिवज्यूबाट टाइम टाइममा मिटिङहरू पनि राखेका छौँ।
यो हामी आगामी दिनमा सहज रूपमा अगाडि बढ्छ नै भन्ने जस्तो लाग्छ। मैले आज यति बोलेर म बिदा पनि हुन्छु। धन्यवाद।
किसान मजदुर वर्गको नेतृत्व गर्ने एउटा क्रान्तिकारी पार्टीका योद्धा कमरेड अष्टमान र चन्द्रबहादुरप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र उहाँका परिवारजन, आफन्तजन र सबै सहपाठीहरूप्रति गहिरो संवेदना व्यक्त गर्न चाहन्छु। निरङ्कुश राजतन्त्रात्मक पञ्चायती व्यवस्था कालमा पनि गरिब, किसान, मजदुर र उत्पीडित जनता र राष्ट्रको पक्षमा क्रान्तिकारी कम्युनिस्ट पार्टीबाट आबद्ध भएर जनताका बीचमा जनताका आवाजलाई सधैँ साथमा लिने र एउटा क्रान्तिकारी आन्दोलनमा आबद्ध हुने एउटा अग्रगामी नेताका रूपमा स्थापित कमरेड अष्टमान यो क्षेत्र, यो बस्ती मात्रै होइन, ललितपुर मात्र होइन, नेपालको सिङ्गो क्रान्तिकारी कम्युनिस्ट आन्दोलनका एउटा साहसी योद्धा हुनुहुन्थ्यो। अहोरात्र जनता पार्टी र अग्रगमनकारी क्रान्तिकारी आन्दोलनमा आफ्नो जीवन समर्पित गर्दै अगाडि बढ्नुभएका अत्यन्तै जनताका प्रिय नेताका रूपमा क्रियाशील, पटक पटक गिरफ्तार, जेल नेल यातनाका बावजुद पनि कतै नझुकिकन यो नेपालको परिवर्तनको आन्दोलन, जति बेला हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा अहिले हामी रमाइरहेका छौँ, बाँचिराखेका छौँ र हामीले जनताका अधिकारलाई संविधानमा लिपिबद्ध गरेका छौँ र कार्यान्वयनको जुन तहमा छौँ त्यो कमरेड अष्टमान जस्ता नेतृत्व, कमरेड चन्द्रबहादुर जस्ता कार्यकर्ताको अहोरात्र जीवनभरको मेहनत, पसिना र परिश्रमको फल थियो। त्यही आन्दोलनमा दसौँ हजार शहादत, घाइते, अपाङ्ग, बेपत्ता र लाखौँ लाखौँको लामबत्तीले मात्रै हामी नेपालमा युग परिवर्तन गर्न सकेका हौँ र 21औँ शताब्दीमा जनताका प्रतिनिधिले दुई दुई पटक निर्वाचित भएका जनप्रतिनिधिले जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेख्न सफल भएका हुन्। त्यसैले उहाँको यो आन्दोलनको योगदानलाई दसौँ हजार शहीद सहित पार्टीले सधैँ स्मरण गरिरहन्छ। तर उहाँकै जन्मथलो, उहाँकै कर्मथलोमा उहाँका सहपाठीहरू, उहाँलाई माया गर्नेहरू, उहाँबाट प्रभावित र प्रशिक्षित भएका साथीहरूले उहाँको एउटा स्मृति प्रतिष्ठान मात्रै बनाउनु भएन, सधैँ सधैँभरि बिहान इनारमा पानी ल्याउन आउँदा, नुहाउँदा, धुँदा, सफा गर्दा, 24 घन्टा आफ्ना दिनचर्याहरू गर्दै गर्दा एउटा शालिगका रूपमा कहिले नबिर्सिने एउटा अमर योद्धाका रूपमा, एउटा अमर नेताका रूपमा आज अष्टमान र चन्द्रबहादुर महर्जनहरूको शालिग अनावरण गरिएको छ। म प्रतिष्ठान र यो शालिग अनावरणको योजना बनाएर कार्यान्वयनसम्म जाँदा सहयोग गर्ने सबैलाई स्मरण गर्न चाहन्छु। मान्छे जन्मिन्छन्, अनिवार्य ढङ्गले जन्मेपछि मान्छेको मृत्यु हुन्छ। हामीलाई थाहा छ, यहाँ कुनै त्यस्तो घर छैन जसमा मान्छेको मृत्यु नभएको होस्। अनिवार्य जीवनको अनिवार्य अर्को पाटो मृत्यु हो। तर अष्टमान चन्द्रबहादुर जसले जनताकै सेवामा जाँदा, जनताको विकास निर्माणको काममा गएर फर्किँदै गर्दा, भट्टे डाँडाबाट यता फर्किँदै गर्दा एउटा बस दुर्घटनामा असामयिक समय पूर्व नै उहाँहरूको देहावसान भयो र यसले जनताको र पार्टीको जीवनमा एउटा ठुलो क्षति भएको हो। तैपनि हामी फेरि मृत्युको सत्यलाई आत्मसात गर्दै उहाँले देखेका सपना, उहाँले जीवनमा हिँडेका बाटाहरू, जीवनमा राखेका जनता र राष्ट्र परिवर्तन र अग्रगमनका जुन उद्देश्यमा उहाँ हिँडिराख्नु भएको थियो, हामी बाँचेकाहरू हामीले अहिले उहाँलाई स्मरण गर्नु, उहाँको शालिग बनाउनु, उहाँको जीवनी छाप्नु या माल्यार्पण गर्नु। 14-14 वर्षसम्म हामीले स्मृति दिवस पनि मनाइरहेका छौँ। यसको अर्थ हो निस्वार्थ ढङ्गले हरेक दुःख कष्ट दमन यातना जेल नेल कुनै कुराबाट पनि नझुकिकन सधैँ जनताको पक्षमा, श्रमजीवी वर्गको पक्षमा, त्यो वर्गको नेतृत्व गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टीमा उहाँ जुन ढङ्गले लागिराख्नुभयो हामीले त्यही आदर्शलाई पक्रेर अगाडि बढ्ने हो। त्यसैले हामी हरदम जनताको पक्षमा, परिवर्तनद्वारा प्राप्त उपलब्धिको रक्षामा अनि त्यो परिवर्तनको दस्तावेज संविधान र संविधानवादका पक्षमा, राष्ट्रको स्वाधीनताका पक्षमा हामी निरन्तर ढङ्गले अगाडि लाग्न प्रतिबद्ध छौँ। हो, हामीले धेरै ठुला आन्दोलनका उपलब्धि गऱ्यौँ। हिजो वर्ग दुश्मनका दमन, धरपकड र विपक्षमा हामी खडा भयौँ, तर आन्दोलन अचम्मको हुँदो रहेछ, आन्दोलन अचम्मको हुँदो रहेछ। एउटा विरोधी कित्तामा देखा परेको अग्रगमन विरोधी, जनताको अधिकारका विरोधीहरू, राष्ट्रका स्वाधीनताका विरोधीहरूलाई सजिलै चिन्ने र सङ्घर्ष गर्न बडो सजिलो हुन्छ। तर आन्दोलनभित्रै आएर जनताका बिचमै बसेर जनविरोधी र राष्ट्र विरोधी काम गर्नेहरूलाई चिन्ने र त्यसका विरुद्ध सङ्घर्ष गर्ने कुरा कठिन हो। तैपनि हामी दशौं हजार शहीद, घाइते, अपाङ्ग, बेपत्ताहरू र आन्दोलनमा यस्तै त्याग तपस्या गर्दै आफ्नो सम्पूर्ण जीवन समर्पण गरेका अष्टमान र चन्द्रबहादुरहरूलाई सम्झिँदै, प्रेरणा लिँदै हामी पार्टी र आन्दोलनभित्रकै गलत प्रवृत्तिका विरुद्ध, प्रतिक्रान्तिकारीहरूका विरुद्ध पनि हामी निरन्तर ढङ्गले लड्ने, सङ्घर्ष गर्ने ऊर्जा प्राप्त भएको छ र हाम्रा जनताका उपलब्धिहरूलाई खोज्न खोज्ने, उज्यालो युगलाई अँध्यारोतिर धकल्ने, जनताका अधिकारलाई घुमाई फिराई गरेर समाप्त पारेर देशलाई प्रतिगमन र पश्चागमनतिर लैजाने हर हरकतलाई पराजित गर्न सकेका छौँ। त्यसैले अष्टमान र चन्द्रबहादुरहरू सधैँ हाम्रा आदर्श हुनुहुन्छ। सधैँ हामीलाई अप्ठ्यारो पर्दा हामीले भोगेका अप्ठ्यारो भन्दा पनि धेरै अप्ठ्यारो सामना गरेर सती साल चाहिँ एकदम दह्रो ढङ्गले जनताका बिचमा खडा भएका उहाँहरूका साहसहरू, उहाँहरूका आदर्शहरू, उहाँहरूका अदम्य एउटा अभियानहरूलाई हामी स्मरण गर्छौँ र अनि जस्तासुकै अप्ठ्यारोका बिचबाट पनि हामी अगाडि बढ्न प्रतिबद्ध छौँ। त्यसैले म धेरै लामो समय नलिकन अष्टमानहरू, चन्द्रबहादुरहरू समेत दशौं हजार शहीदको बलिदानबाट प्राप्त गरेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी र समानुपातिकताका जो मूल्य र मान्यताहरू छन् त्यसलाई हुबहु हामी कार्यान्वयन गर्न चाहन्छौँ, त्यसको रक्षा गर्न चाहन्छौँ र थप अधिकारका निम्ति निरन्तर ढङ्गले अगाडि बढ्न चाहन्छौँ। हो, त्यो बेला पनि हामीले उहाँहरूलाई एउटा आदर्शको रूपमा स्मरण गरिरहनेछौँ र उहाँको जन्मथलो, उहाँको कर्मथलोका स्थानीय उहाँका परिवार, आफन्त, सहपाठी र यहाँका सहकर्मीहरू सधैँ त्यही ऊर्जाका साथ अगाडि बढ्नुहुनेछ भन्ने अपेक्षा पनि राख्दै मैले फेरि एकचोटि उहाँहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै अनि उहाँहरूले पछ्याएका मार्गहरूमा जति अप्ठ्यारो र जति कठिनाई भए पनि निरन्तर ढङ्गले अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै आफ्ना भनाइहरू मैले अन्त गर्न चाहन्छु। अब मन्त्री परिषदको बैठक छ 4 बजे।